केटाहरू आइपुगे, यहीँबाट जाने हो। खै त बाइक खै हो? ल आज कहाँ जाने हो रे हामी?
काभ्रेतिर।
काभ्रेतिर तिनधारा होइन त? ल ठिक छ। ल फाइनली हामी चाहिँ सबैजना भेट भयौँ है त। अब चाहिँ हाम्रो अफिसियल यात्रा यहाँबाट सुरु हुन्छ। त्यहाँबाट जाम, यता चाहिँ जाम भइसक्यो। र जाने बाटो भयो यहाँबाट। हामी कहाँ आइपुग्यौँ? नवबुद्धतिर आइपुग्यौँ। केटाहरू तलतिर छन्, हामी चाहिँ अलिक फास्ट आए जस्तो है समरोज। हामी ढिलो जस्तो लाग्थ्यो तर हामी चाँडै आएछौँ। केटाहरू चाहिँ यता तल अल्मलिरहेछ, हामी साथीहरूलाई कुरेर बसिरहेछौँ। सो यताबाट गयो भने चाहिँ हाम्रो नवबुद्ध पुग्छ है, यताबाट गयो भने नवबुद्ध पुग्छ। हामी जान लागेको चाहिँ यता हो, यताबाट जान लागेको हो। सो समरोजले बाइक चिलमा कुदायो है त। कस्तो लाग्यो समरोज बाटो?
अहिलेसम्म त राम्रै छ, त्यहाँबाट 20 किलोमिटर चाहिँ एकदम वाइल्ड अफ रोड छ।
हामी जान लागेको कहाँ अरे खास? कहाँ जान लाग्यो हामी?
तिनधारा झर्ना।
तिनधारा जान लाग्यो। थाहा नै छैन कहाँ जान लाग्यो भने केटाले जाउँ भनेर हिँडेर आयो। तिनधारा तिनधारा भन्थ्यो। सुन्दरको गाउँ होइन?
हो हुनु त।
सही हो, सुन्दरको गाउँ अरे। जस बाटो रमाइलो थियो, डाँडाहरू पनि यस्तो मजाको थियो। अब पानी परेको छैन, बादल लगाइरहेछ, हल्का शीतल पनि छ। सो आउँदाखेरि अहिले चाहिँ रमाइलो भयो। तर बिहान हामी अफिस आवरमा हिँडेको थियो, त्यता काठमाडौँतिर चाहिँ जाम थियो त्यसरी।
यो उसको लागि चाहिँ हुन्छ।
के को लागि?
उसको लागि तर यो
कतिको माया लाग्छ बाइकको? तर मलाई एकदम हेभी लाग्छ यो बाइक।
तर चलाउनु चाहिँ मजा आउँछ।
मजा आयो।
अलिकति उमा मात्रै हो गाह्रो, फेरि यो गाउँतिर यस्तो कठिन बाटो हुन्छ, त्यसमा चाहिँ गाह्रो क्या अलि, नभए त सोलोमा चाहिँ हुन्छ। प्रायः हामी चाहिँ अब गाह्रो पछाडि पनि छ नि त, त्यो पनि गाह्रो लाग्यो होला, नभए सोलोमा त।
बाइकहरू जेनरली सिङ्गल चलाउन मजा आउँछ कि सिङ्गल चलाउनु है।
अझ राम्रो केटाहरूको।
केटाहरूको बाइक त अब छुट्टै बाइक, त्यो त स्पेसली अब अफ रोडकै लागि हो नि। अफ रोड त्यो लाइट, बाइक लाइट पनि छ, फेरि पावर पनि बढी छ नि। त्यो फिचर भएको बाइक हो। त्यो माथि एडभेन्चर सिरिज, एडभेन्चर सिरिज छ, रमाइलो। चलाउन पनि चलाउन ठिकै हुन्छ त्यस्तो अनकम्फर्टेबल हुँदैन। बाइक पनि कस्तो स्लो जान्छ क्या फेरि उकालो बाटोमा। त्यस्तै हो मान्छे चाहिँ अब।
भनेको के हो?
केटाहरूले 10 मिनट होइन 20-25 मिनट लाउँछ जस्तो। तल खाना खान लाग्यो क्या।
खाना खानु त होमस्टे भनेर चाहिँ माथिको हो, बाटो चाहिँ यहाँ कन्फ्युज भएन।
खाना पनि खान चाहिँ हामी तिनीहरू बाटो कन्फ्युज भयो जस्तो।
सरले त यति बेरसम्म त ल्याइसक्नु पर्ने हो। अझ किन भन्नु हुँदा स्विच गयो क्या।
ल केटाहरूको गाउँठाउँ आइपुगे जस्तो गफ गर्दैछन्। तर दामी रहेछ यो ट्राइपोड यार, यस्तो मजाको।
हाई पो देखाउँछ त अहिले त्यत्रो टाउको हेर, अलिक टाढै देखायो त।
हो जुम गरे होला, जुम हटाउन,
ए 13मा रहेछ अनि
जुम गरे होला, जुम हटाउन।
उठ त। ल यहाँबाट चाहिँ दामी आउँदो रहेछ।
के हो बन्द भयो क्या?
छैन,
बन्द भयो?
बाइक पनि निकालिदियो क्या, टिलिक्क देखाएर रहेछ त बाइक त। खालाङ
बाइक दामी देखाएको छ। केटाहरू चाहिँ आइपुग्यो है बल्ल। ल ल अर्को बाइक पनि आइपुग्यो है त।
भयो।
ल सबैजना चाहिँ त
तिमी त हामीभन्दा अगाडि थियो त, कहाँ कसरी?
कुर्यो रे।
कहीँ देखेन त फेरि है।
हामी कहीँ थिएन त है, केटाहरू झन् अगाडि गयो भनेर हामी पनौतीबाट यता राइट लिएर अनि राइट उताबाट आउँदा त राइटै पर्छ नि होइन?
राइट कहाँ हाल्यो? यता उसबाट आयो क्या त्यो राइटै पर्छ।
कता हो बेस राइटको बाटो आएको 9860।
नम्बर तलबाट आयो जस्तो। धुलिखेलबाट आएको है।
हामी पो टाढा बाटो आएछौँ नि त, यस्तै हुन्छ।
मैले उसको झन् नजिक लाग्यो, उनीहरूलाई कस्तो टाढो होला।
अब हामीलाई फर्स्ट टाइम आएको, उनीहरू आइरहेको बाटो थाहा भइहाल्छ उनीहरू। के ने?
के बबाल छ त।
ठाउँ त दामी छ।
यहाँबाट उकालो नपऱ्यो भए त राम्रो।
दामी ठाउँ तर यार।
बादल चाहिँ हिमालय पनि देख्छ।
हो र।
त्यो बादल ठ्याक्क त्यो डाँडा छ होइन, त्यहाँ डाँडाको घरको तलै हो।
यो ठाउँलाई के नाम भन्छ सरोज?
त्यो गाते भन्छ।
गाथे?
गाते।
ऊ त्यो पारिपट्टि तिम्रो गाउँ गाथे हो?
पारिपट्टि हाम्रो नेतामको गाउँ।
अनि उताबाट चाहिँ उसले कताबाट जाने भने?
कताबाट?
उताबाट पनौती भनेको।
पनौतीबाट ऊ हामी आएको
अहिले आएको। ए आएको।
त्यहाँ।
त्योभन्दा चाहिँ यता सर्टकट होइन त?
हामी चाहिँ अन्तै बाटो आएछौँ क्या।
यो होइन नि, पनौतीबाट सर्टकट हो। पनौतीबाट त्यो अघि हामी छिरेन त्यहाँ।
चेकपोस्ट क्या? चेकपोस्ट।
त्यो त अनि उताको भयो नि चेकपोस्ट त त्यहाँ धुलखेलपट्टिको।
धुलिखेलको त्यो त जानै पर्दैन थियो क्या।
हो र?
जाने भएन।
थाहा भएन नि त हामीलाई।
यतातिर नदेखाउ है।
फोनै उठाएन, बनेपाबाट कति फोन गऱ्यो।
फोनै समरोजले फोनै उठाएन त।
त्यहाँ हेरेको हो, कोही पनि देखेन है हामीले हेर्नु।
अँ सबैजना अगाडि गइसक्यो भनेर झन् कुदाएर ल्याएको समरोजले।
यहाँबाट बनाऊ न यार, काको यार एउटा।
तर सही छ ठाउँ। ल
सोध्नु नि त त्यहाँ बनाउँछु।
ल यसो भनिदेऊ नि त के हो भनेर।
त्यस्तो त भन्न आउँदैन मलाई।
तिम्रो नि गाउँ हो यो?
अँ।
ए केटाहरूको सबको गाउँ रहेछ।
डेन्जर अफ रोड होला है सुरज,
हामी तिनजनाकै गाउँ यहीँ हो क्या।
ए ए ए ए
यहाँ त डेन्जर अफ रोड होला नि त। ओहो केटी आएर।
ए भयङ्कर दुख्दो रहेछ। यही समात्दा नि हात दुख्दो रहेछ फेरि। भाँडा हेर्ने छैन तर्काएर
मैले त
अलिकति अगाडि हिँड्नु न, अलिकति अगाडि।
यहाँबाट कति टाढा हो?
अब उता गार्डन हो, खानासाना खाने ठाउँ पुग्न लागि यहाँ यो ठाउँमा चाहिँ एकदम गर्मी हुन्छ।
यहाँबाट अब आधा घन्टामा पुग्छ।
यो कत्रो खोला होइन?
कस्तो?
अनि यो कत्रो खोला हो? त्यो बर्खा आयो, त्यो बर्खा। खोलाको बाटो पनि देखाएको छु यो।
खोलाको बाटो हो क्या यो त? खोलाको बाटो जस्तो लाग्यो यार।
त्यहाँ चाहिँ पुरै फेरि यहाँ पुरै पानी पर्ला जस्तो भइरहेछ, यहाँ चाहिँ फेरि घाम लागिरहेको छ एकदम पानी। खोलिनुपर्छ, आउनुपर्छ।
त्यहाँ ओह्रालो चाहिँ सही चाहिँ डरै लाग्यो।
ठिक छ ल, ठिक छ। यस्तो रहेछ है बाटो चाहिँ, एकछिन चाहिँ डर लाग्यो हामीलाई। यो बाटो चाहिँ एकछिन अलिकति हामी रोक्यौँ, अलिकति रिस्क रहेछ सायद। यो बाटोमा चाहिँ खोला आएर खोलाले सब बगाएर ल्याएको जस्तो क्या, त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो। ल सम्झ जाऊँ ल। अहिले चाहिँ म एकछिन हिँड्दैछु, त्यहाँ सम्झ चाहिँ अगाडि गइसक्यो, बाटो हल्का अफरोड भएर। अब सायद आधा घन्टा जस्तोमा आइपुगिन्छ होला। ठाउँ चाहिँ दामी है, तर पानी परेको बेला चाहिँ एकदम गाह्रो हुन्छ यो बाटो। आउँदाखेरि चाहिँ यसो बुझेर आउनु होला, पानी परेको चाहिँ छैन यो ठाउँमा।
बाटो यस्तै छ है साथीहरू।
ल।
हाम्रो चाहिँ खिच्नै
पर्दैन।
ल, केटाहरू चाहिँ सब कुरेर बसिरहेको रहेछ हाम्रो गाडी बाइक अड्केर।
20-25 मिनटमा त डाँडामा पुग्थ्यो।
20-25 मिनट पुगिन्छ।
सम्राटलाई त लास्टमा यहाँ 20 पो किन्नुपर्ने जस्तो।
के
त्यति कटाउन गाह्रो भएछ दाइलाई।
गाह्रो थिएन
होइन, रोकिहाल्नु हुँदैन क्या।
हुन्छ कहिले काहीँ
होइन, त्यहाँ आउँदा ठिकै हुन्छ, भर्किएदेखि चाहिँ डर लाग्यो क्या। अनि मैले कटाउनु नभए सामनै गरेन, किन रिस्क लिनु भनेर रोकेँ।
हो, रोक्नुपर्छ आफूलाई बुझ्नु।
त्यो मान्छे बिहे भएको मान्छे
होइन, आफूलाई कन्फिडेन्स नभएपछि चाहिँ गरिदिनु।
त्यहाँ चाहिँ मनै डरै आयो क्या, अझै आयो होइन।
यहीँसम्मको चाहिँ कसरी आयो, दाइ पनि कुदाएछ है भनेर भन्दै अब त
ऊ त्यही रोकिरहेको छ भनेर रोक्यो भने चाहिँ डरै लाग्यो क्या यस्तो।
बाटो त डेन्जर रहेछ यार।
होइन, उतापट्टि त्यस्तो देखिरहेको छु, यहाँ चाहिँ राम्रो रहेछ कि बनाएको रहेछ यहाँ।
है
के भयो? उतापट्टि उयो तल उता। तिमी चाहिँ लड्यो भने
कालो गयो क्या तिमी। ल बाटो नगइकन के भन्ने हो यहाँ यताबाट कालो हाल्नु कालो हाल्नु हो यसो गर्नु बिस्तारै बिस्तारै सम्भव आरामले
अलिक बटार्नु पर्छ क्या, अलिक बटार।
सो बाटो चाहिँ अहिले अलिकति काइन्ड अफ अफ रोड रहेछ। यतातिर चाहिँ खासै यो गाउँको एरियातिर पनि गाडी नआउँदो रहेछ, त्यही भएर बाटो चाहिँ त्यस्तो मजाले बनाएको छैन है। पारिपट्टिसम्म चाहिँ मजाको राम्रो बाटो छ, खोलाको वारिपट्टि चाहिँ अलिकति अप्ठ्यारो छ। सो केटाहरू अलि अगाडि चाहिँ म भने यसो एकछिन हिँड्दैछु। र ठाउँ चाहिँ अति नै राम्रो लाग्यो अहिलेसम्मलाई है। झरना पुग्नु त बाँकी नै छ, त्यहाँ के कस्तो हुन्छ हेरौँला। यस झरना नपुगे पनि यतातिर आएर बसेर अलिकति पानी यसरी बगिरहेको रहेछ। खोलाको छेउमा आएर क्याम्पिङ स्याम्पिङ पनि गर्न मिल्ने छ होइन। अनि अलिकति माथि आएर अनि क्याम्पिङ गर्न मिल्ने खालको छ। र अहिले चाहिँ मैले जुक्तीको ट्राइपोड युज गरेर चाहिँ आज यसको फर्स्ट टाइम हो। अति नै दामी लाग्यो है। यति मजाले यसको यस्तो अनयुजुअल अनयुजुअल एङ्गलबाट हामी भिडियो फोटोहरू खिच्यौँ नि, जुन चाहिँ अर्कोमा अलिकति पोसिबल थिएन। त्यहाँ समरस कुरेर बसिरहेको छ मलाई। अहिले यति हो, म अलि अगाडि जान्छु है त।
ल जाउँ जाउँ जाउँ।
ल फाइनल्ली केटाहरू आइपुग्यो त तिनधारा। हो तिनधारा झर्ना। ल हामी चाहिँ फाइनल्ली हामी चाहिँ बिहान खाना अर्डर गरेको थियौँ यहाँ। यहाँबाट कति टाढा हो झर्ना? ए बाटो भर्याङ सर्याङ रहेछ त। सरी। ल मेन ठाउँ चाहिँ यहाँ हाम्रो। इन्जोय गरिरहेको छ भाइ आफ्नो भ्यू। सबैजना आएपछि खाऊँ न। शुभ भाइ फेरि त्यहाँ ढल्न लागिसक्यो। यहाँ टेन्सन पनि रहेछ यार, मजाले टेन्सन पनि रहेछ त्यहाँ। यहाँ डुम रहेछ, डुम, यो डुम टाइपको होला। ल केटाहरू चाहिँ बाटो कस्तो केटाहरूलाई कस्तो लाग्यो त? नयाँ हो?
बवाल रहेछ।
कसको हो?
फेरि हाइट पनि भ्याउँदैन कि।
भ्याउँछ चढेपछि बाइक यस्तो हो, चलाउन अप्ठ्यारो भएपछि मात्र हाइट नभ्याउने हो, चलाउन थालेपछि हाइट साइटले फरक पर्दैन।
त्यति हो कि यो अझ त्योभन्दा भोटो होला।
जसले जे भन यार, मलाई बाइक चाहिँ त्यो केटिएमको नै खतरा लाग्छ साँच्ची भने, केटिएमकै बाइक खतरा लाग्छ क्या।
ठाउँमा रोक्नु पऱ्यो। बरु भैरवकुण्ड जाँदाखेरि बाटोमा त्यो पिकअप नपुगेर जाउँ भएको धेरै आए मान्छे नभए।
होइन क्या, यो अब हाम्रो यतापट्टि आउँदा चाहिँ कन्फिडेन्स नै बढी क्या। अब यहाँ आफ्नै गाउँ त हो नि भन्ने नयाँ नयाँ ठाउँमा जाँदा चाहिँ।
जोसै आउँदैन भन न।
सिगरेट।
मलाई त त्यो अहिलेको हिजो सर्भिसिङ गरेर काम लागेको
अहिले अब तिमीसँग एकजना राख्नै पर्छ भाइ।
महेश न।
कार दाल हाल्छु, त्यसलाई कार हाल्नु न। खाइरहेको।
लोकल काँक्रो।
अब बोल्दै बोल्दै खाना खाजा रेडी हुन है के के त्यहाँ भनेको छैन नि। अघि एउटा घरमा खाजा खानु सुन्नु भनेर चाहिँ आइहाल्ने, बस्नु भनेर जानु नि। सामान साफा जान्छ क्या धरे म चाहिँ हुँदैन कि सुनाउने मन लागिरहेको छ।
अहिले जाँदा चाहिँ हिँडेर जानु पर्दैन।
त्यति उकालो छैन जस्तो।
मैले त ठेलेर आएको नि त त्यो।
यहाँ त गएँ पछि यसो आटै
भाइ कतै
यो पनि।